फुर्र फुर्र कहाँ पुग्यौ चारी माया लाउ, चारी माया लाउ। भगवान बुद्धले हामी सबैलाई शान्ति दियोस्, सबैलाई रक्षा गरोस्। ओम गच्छम शरणम गच्छामि। ओहो, साँच्चै खतरा त यहाँ पो रहेछ त। अब हेर्नुहोस्, ओहो, यो त ज्यानको सवालै रहेछ, लाइफको जिन्दगीको। मजाको हावा खानु पऱ्यो। अक्सिजन, ओहो, वर्षैभरिको अक्सिजन खानु पऱ्यो क्या यहाँलाई। अब कोरियामा हुँदासम्म मलाई पुग्ने अक्सिजन खानु पऱ्यो क्या।
सर्वप्रथम सबैलाई नमस्कार। प्रकाश ब्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। र यो मेरो आज चाहिँ नेन्जाङसान अथवा नेन्जाङ पहाडको यो मेरो यात्राको ब्लगको बारेमा तपाईँलाई देखाउँदैछु। र म आज बिहान 5:30 बजे उठेर मेरो आजको भ्रमण यात्रा तयार हुँदैछ। र अब म बसमा चढेर जाँदैछु हैन। यो देखिरहनु भएको चाहिँ तपाईँले चाहिँ ट्रेनको म्याप हो, हेर्नुहोस् यसरी जरा जस्तै गाँजिएको ट्रेनको म्याप हेर्न सक्नुहुन्छ। र म अब ट्रेन चढेर चाहिँ मलाई आज घुमाउन लाने सेन्टरतिर म जाँदैछु। अहिलेको टाइम चाहिँ 7:06 बजेको छु र म अहिले चाहिँ ट्रेन चढिसकेको अवस्था। र तपाईँले ट्रेन बाहिरको हेर्नुहोस्, राम्रो दृश्य देख्न सक्नुहुन्छ। र केही मिनटको यात्रापछि म झरेँ। र यो अहिले लाइब्रेरी देख्नुभएको छ, यो चाहिँ मलाई घुमाउन लाने सेन्टरको, जसलाई कोरियनमा दामोनुवा आसिया सेन्टर भनिन्छ। यो देख्नुभएको चाहिँ यो मेरो आज घुम्न जाने साथीहरूको नामहरू हो। र लगभग आज हामी 25-30 जनाको ग्रुपमा रहिरहेको छन्। र उहाँ नै हाम्रो सेन्टरको सर हुनुहुन्छ। उहाँले चाहिँ आजको बारेमा अलिकति हामीलाई इन्फर्म दिनुहुन्छ। र हामी जाने तयारीमा र गइसकेपछि हामी बस चढिसक्यौँ। र बस चढिसकेपछिको यो मैले बसबाट कैद गरेको दृश्य हो। र करिब 2.5 घन्टा पछिको यात्रापछि चाहिँ हामी लगभग आइपुगेको अवस्था। र अब गाडीबाट झर्दैछौँ। र गाडीबाट झरिसकेपछिको केही यात्रा सकेपछि हामी अब खानपिन कार्यक्रमतिर लाग्दैछौँ। र हेर्नुहोस्, अब हामी खानाको तयारीमा छौँ। यो खाना चाहिँ हामी आज फिपिमफाप भन्छ अथवा यसलाई के भन्छ, न्युरे भट्टको बिउ अथवा अन्डा मिसाएको खाना भनेर बुझौँ नेपालीमा हैन। र खाना खाएपछि हामी अब यहाँ हाम्रो यो नेन्जङ पहाडको यात्रा जारी छ। हेर्नुहोस्, त्योभन्दा अगाडिको भागहरू बजारहरू देख्न सक्नुहुन्छ, सानसानो टोपीहरूको विभिन्न मूर्तिहरू हैन। र उहाँ चाहिँ मेरो बङ्गलादेशी साथी हुनुहुन्छ हैन। र उसलाई भेटेको मैले लगभग 6-7 महिना जति भयो। र हामी चाहिँ एकदम एकारमा रेस्पेक्ट गरेर बोल्छौँ हैन। र पहाडमा गइसकेपछि तपाईँले खोला पनि देख्नुभयो होला। र खोला कटिसकेपछि यो सानो मन्दिर पनि देख्यो होला। यो मैले चाहिँ नेटमा हेर्दाखेरि निकै वरिपरि रातो वातावरणमा देखेको थियो, तर आज चाहिँ त्यो वातावरण नरहेको रहेछ। र हामी केही समयको यात्रा भइसकेपछि हामी अब फाइनली त्यो पहाडभन्दा मुनिको गेट मुनि आइपुगेका छौँ। र हाम्रो सरको निर्देशअनुसार अब हामी जान लागिरहेका छौँ र हाम्रो यात्रा जारी रहेको छ। हेर्नुहोस्, अहिले यो रातो पात झरी भएको कारणले गर्दाखेरि अलिकति रुखहरू अलिकति खाली रहेको छ, नत्र त्यो अलि योभन्दा एक महिना अगाडि गएको भए हामीले चाहिँ रातो पात भएको अवस्था धेरै भेटिन्थ्यो। र यो चिहान पनि हो। र केही समय उता पुगेपछि चाहिँ मैले चाहिँ मेरो साथीलाई ल मेरो पनि भिडियो खिचिदिनुहोस् त भनेर मैले भनेको थियो। मेरो भिडियो खिचिदिनु भएको छ हैन। हेर्नुहोस्, निकै रमणीय वातावरण छ। तपाईँले त्यहाँ नगए पनि हेरेर इन्जोय लिनुहोला। र कुनै दिन तपाईँ कोरियामा हुनुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ। यो चाहिँ कोरियाको छल्लानाम्दो भन्ने ठाउँमा हो हैन। र हाम्रो यात्रा जारी नै छ। हेर्नुहोस्, विभिन्न चित्रहरू देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, लिटल बुद्ध पनि देख्नुभयो होला। र त्यहाँ हामीले बुद्ध भगवान देखेपछि फर्किने क्रम जारी छ। र हेर्नुहोस्, सानो पानी खोलाहरू देखिदिनुहुन्छ। र यात्राक्रम जारी नै छ अझै पनि। र यो छलानाम्दोको यो नेन्जङ पहाडको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ करिब पृथ्वीको सतहदेखि चाहिँ 763 मिटरको उचाइमा रहेको रहेछ होइन। र हाम्रो उकालो बाटो जारी हुँदैछ। र हेर्नुहोस् त्यो वरिपरि रहेको रुख बिरुवाहरू। र अगाडि चाहिँ मेरो चाइनिज दिदीहरू हिँड्दै हुनुहुन्छ र सर हिँड्दै हुनुहुन्छ र सबैजनालाई हाई भनिरहेका छन्। र तपाईँले बुद्धको मूर्ति पनि देख्नुहुन्छ।
ए
मैले चाहिँ बुद्धै ठान्थेँ, हुन त कुन चाहिँ हो कुन भ्याउ पाएन होइन। त्यो वरिपरिको रमणीय वातावरण हेर्नुहोस्। र त्यही माथिबाट मैले चाहिँ तलको यो दृश्य कैद गरेको छु। र भगवान बुद्धलाई दर्शन पनि गरेको छु। सबैलाई शान्ति होस् भनेर कामना पनि गरेको छु।
भगवान बुद्धले हामी सबैलाई शान्ति दियोस्, सबैलाई रक्षा गरोस्।
अब बुद्ध भगवानको दर्शनपछि फेरि यात्रा जारी नै छ।
ओम गच्छम शरणम गच्छामि।
हेर्नुहोस्, तपाईँले चाहिँ यो उकालो बाटोमा चाहिँ काठको भर्याङसहित, भर्याङ भन्ने के हो भने बाटो हुँदैछ।
ओ हेलो, अब हामी चाहिँ 30 मिनट रेस्ट गरेपछि अब जाँदैछौँ।
यो चाहिँ मेरो लगभग आधी बाटोको भन्दा हुन्छ।
अब जब 30 मिनट छ यहाँ हामी माथिको सबैभन्दा उचाइमा पुग्नलाई होइन।
र हामीले खाजासाजा खाइसकेपछि फेरि हिँड्ने क्रममै जारी छ। सबैजना आफ्नो गफमा मस्त छन् र म पनि आफ्नै नेपाली लोकभाका सुन्दै यात्रा तयार गरिरहेको छु।
ए
र यो चाहिँ अब म चाहिँ लगभग माथि नै पुगेको अवस्था होइन। योभन्दा अलिकति थोरै माथि गयो भने त म फाइनल स्टेपमा पुग्ने नै छु होइन। र अब चाहिँ पुग्यो भन्दा पनि हुन्छ। र मैले त्यति बेला चाहिँ आरुम दाप्ता भनेर भनेको थिएँ। यो भनेको चाहिँ नेपालीमा कति राम्रो भनेर बुझिन्छ, सो ब्युटिफुल इङ्ग्लिसमा होइन।
अरुण दत्ता ल
र मैले लामो लामो सास पनि फेरेँ, किनभने म निकै कम्पनीमा बिजी धुलो धौलोमा काम गरेको मान्छे।
मजाको हावा खानु अक्सिजन, वर्षैभरिको अक्सिजन खानु पऱ्यो क्या यहाँ त।
लगभग वर्षैपछि चाहिँ डाँडामा गएर चाहिँ स्वच्छ अक्सिजन लिन पाउँदाखेरि आफूलाई मन मन गद गद हाँसिरहेको छु।
अब बोर्याङ हुँदासम्म पुग्ने अक्सिजन खानु पऱ्यो क्या।
मैले आफूले आफूलाई खुसी प्रदान गर्न गरिरहेको छैन। र यो तल देखाएको भाग चाहिँ त अघि म जुन हामी हिँडेर आएको भाग थियो नि, यही हो लगभग। र यो 2.5 घन्टादेखि 3 घन्टाको यात्राक्रमको माथि उकालोको बाटो होइन आइसकेपछि यो चाहिँ जुन हामी पहाडको लागि चढ्न आएको थियो त्यही ठाउँ हो। र हाम्रो चाइनिज दिदीहरूले पनि मसित फोटो खिच्दैछन् होइन।
ल
र मैले साथीलाई ल मेरो पनि यो डाँडामा एउटा भिडियो हान्नुहोस् न भन्दै हानिदिएको छ।
ओके।
हेर्नुहोस्, पाकिस्तानी साथीहरू, बङ्गलादेशी साथीहरूदेखि लिएर हामी साथीहरू रहेका छौँ आजको यात्रामा होइन। र आज चाहिँ भोटे कोरियन भन्दाखेरि दुईजना आउनुभएको छ हामीसँग होइन। र हामी सबै डाँडामा चढिसकेपछि हामी फेरि तल झर्ने क्रममा छ।
ओहो साँच्चै खतरा त यहाँ पो रहेछ त अहिले हेर्नुहोस्।
हेर्नुहोस् कति ओह्रालो बाटो छ। ल हेर्नुहोस्, ठ्याक्कै पानी हिलो नै रहेको छ।
ओहो यो त ज्यानको सवालै रहेछ, लाइफ जिन्दगीको।
हेर्नुहोस्, सायद लोटिन्छ कि भनेर ठानेको थिएँ, झन्डै लोटेन है। र हामीलाई चाहिँ जानुभन्दा अगाडि चाहिँ हाम्रो सेन्टरको सरले चाहिँ बिमा गर्नुपर्छ भन्थ्यो। मैले के को बिमा रहेछ भनेको त यस्तो बाटो रहेछ पो त बिमा गरेको भन्ने मैले जब तल आएपछि बुझेँ होइन।
यो चाहिँ हामी डाँडा कटिसकेपछि फाइनली अब बसको लागि अन्तिम आजको यात्राको दिन भन्दा हुन्छ होइन। हामीलाई चाहिँ त्यहाँ बसले कुरिराखेको छ, त्यो सेतो साइडको बस हामी चढ्ने बस हो। र यो बस चढ्नेको आडमा चाहिँ यसो राम्रो यस्तो रातो कलरको पात भएको रुख रहेछ जसलाई थाम्पुङ भन्छ।
कोरियन भाषामा। यही हो आजको मुख्य आकर्षण भनेको नै यो रातो हेर्न आउने र पहाड चढ्ने हो।
र यो भिडियो आज हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
ल, आजको दिन यस्तै भयो। शुभ दिन, शुभ रात सबैलाई।
र हाम्रो आजको यात्रा यहीँ टुङ्गिएको छ होइन।
Bye bye, thank you so much.
मन परे सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।